फ्रान्समा 16औं तलाबाट खसेर पनि 4 वर्षका एक बालक बाँच्न सफल भएका छन्। बहुतले अपार्टमेन्टको 43 मिटर माथिबाट खसेका सो बालकलाई सामान्य चोटपटक मात्रै लाग्यो, अरू केही भएन। यो घटना मे 26मा मध्य फ्रान्सको अबरभिलर्सको गगनचुम्बी अपार्टमेन्टमा भएको हो। घटनाको समयमा एन्जो नाम गरेका अटिजम भएका ती बालक आफ्नो कोठामा एक्लै थिए। छोरा चिच्याएर रोएको आवाज सुनेपछि अर्को कोठामा रहेका उनका पिता दौडिएर हेर्न आए, तर कोठाको ढोकामा भित्रबाट चुकुल लगाइएको थियो। एन्जोले झुकिएर चुकुल लगाएपछि आत्तिएर रुन थालेका रहेछन्। बालकको पिताले अनेकौं प्रयास गरेर बल्ल तल्ल ढोका खोले। उनी कोठामा छिर्दा त त्यहाँ कोही थिएनन्। झ्याल भने खुल्ला थियो। हतारिएर बाल्कनीमा पुगेर हेर्दा एन्जो भुइँतलामा रहेको औषधि पसलको छानामा लम्पसार थिए। ठुलै अनिष्ट भयो भनेर डराई डराई त्यहाँ पुगेर हेर्दा एन्जोको पिताले छोरा चलमलाइरहेको देखे। उनको खुट्टामा अलिकति कोरिएको मात्रै थियो। उनी होसमै थिए। भित्र पो ठुलै चोट लागेको छ कि भन्ने डर उनमा थियो। उनलाई तत्कालै अस्पताल लगियो र 7 दिनसम्म निगरानीमा राखियो। त्यस अवधिमा कयौं परीक्षणहरू पनि गरिए, तर सबैको रिपोर्ट सामान्य आयो। त्यति माथिबाट खस्दा पनि उनको शरीरमा ठुलो दखल भएन। घरको 16औं तलाबाट खसेर पनि बच्चालाई ठुलो घाउ चोट कसरी लागेन भन्ने कुरा रहस्यले धेरैको ध्यान खिचेको छ। औषधि पसलको छत वर्षौंदेखि सफा नगरिएकोले त्यहाँ भरिएको धुलोले उनलाई जोगाएको हुन सक्ने कतिपयको अनुमान छ। तर डाक्टरहरूले भने बच्चाको ज्यान हलुका र लचिलो भएकोले गम्भीर चोट नलागेको हुन सक्ने मानेका छन्।